खेदेको कहिलेको कुरो हो त्यो?
यहाँ गर्दनमा राख्दाखेरि टेके दाजु
कहिलेको कुरो हो?
त्यस्तो भएपछि त्यस्तो आफ्नो आफन्त काट्नु कमाएको अस्ति त्यो
छ्याप्पै पक्रेर खसाएको। खुकुरी कत्रो छ थाहा छ होला नि त्यो त, थाहा छ कि छैन?
के मान्छे
मठीगर बोजूको कानमा
मान्छे काट्नु मेरो गर्दनमा मात्रै यहाँ राख्नु खोजेको।
काट्नु भनेर बनाएको त के रेकर्ड छ? कोही
कान्छीले यहाँ अगाडिले, यहाँ अगाडिले बोल्नले कान्छी चाहिँ यहाँ बाहिर निकाल बोल्न।
के अनि त्यहाँ
भेटाउनु सफल भएँ मैले, फकाएर तिमीहरूले बिहे गर्छु भन्दाखेरि दिदी यसो गर्दो रहेछ क्या, लाज चाहिँ नहुँदो रहेछ कान्छी जानेलाई। सुन्नुहोस् सबैजनाले सुन्नुहोस् होइन, यसो गर्दो रहेछ मलाई देख्दा त दिदी नमस्ते होइन, मुख पनि लाग्दो रहेछ होइन, बिग्रिने आइमेले त जेसुकै आउँदो रहेछ कि मुखमा। नमस्ते दिदी, अरे भित्र्याउँछु भनेर मैले बोलाउँदा त होइन इलाकाको अगाडि निकालेको म दुईजनालाई।
ठिकै छ। अब तिमीहरूले गर्नु खोजेको चाहिँ के हो होइन? के चिताएर चाहिँ मिडिया लिएर आयो लु भन।
के चिताएर आउनु घरमा नानीहरू चाहिँ
तपाईँले चाहिँ के चिताएर लिएर हिँड्नुभयो?
होइन, मैले जे
बरिबाद चाहिँ कसले हेर्ने त?
बालबच्चा घरमा थिएन कि बहिनी थिएन कि बहिनी मरेको थियो कि किन के चिताएर
चिताएर लिएर हिँडेँ के मैले घरमा बच्चाहरू हेरेको छुइनँ भन त।
ए हेरेको छ यी आम्मा खाइसर लाइसर लम्पसार कति सालमा भने म हेर्नु 51 52 53 54 कति सालमा भने
तपाईँले चाहिँ के चिताएर लिएर हिँड्नुभयो?
के
बहिनी थिएन कि छोराछोरी थिएन कि दाइ जन्म थिएन कि
62 सालमा रहेछ म। 62 सालमा तिमीसँग म बिहे गरेर जाँदाखेरि मैले कति दुःख गरेँ।
ल अब अहिले चाहिँ अब के चिताएर
7 दिनसम्म, यहाँ सुन्नु,
गर्नु खोजेको क्या हो?
अहिले के भनेर लिएर आएको तिमीहरूले?
7 दिनसम्म चाहिँ मलाई अलिअलि चामलसँग मिसाएको मकैको चामलको भात
तपाईँले चाहिँ के लिएर हिँड्नुभयो?
म त लिएर हिँडेँ।
खाएको उसको घरमा।
ल मैले त अब के भयो त अनि?
त्यहाँदेखि मैले एक अँगालो सागमा ठ्याक्कै हालेको,
जेठीमाथि कान्छी लिएर मिलाएर राख्ने मेरो जिम्मा हो।
हेर्नुपर्छ, आफ्नो जान हेर्नु पर्दैन तपाईँले।
काटेर भाँडामा हालेर एक मुठी चामल हालेको भात समेत खाएर उसको मुख हेरेर म बसेको,
के हेरेको छुइनँ मैले?
तपाईँको छोरा कहाँ छ?
भोकै तिर्खाइ थियो के
तपाईँको छोराछोरी कहाँ छ?
त्यत्रो दुःख गरेर बसेको म।
यो?
तर देखेको थियौ र थाहा भयो
तपाईँको छोराहरू कसले पालिराखेको छ? तपाईँले पालिराख्नु भएको छ? तपाईँले पालिराख्नु भएको छ?
बच्चाहरू सब बोकेर हिँड्दै होला होइन, बोकिरहेछ बच्चाहरू,
नानी मैले पालिराखेको छु।
अस्ति मैले त्यो
हेर्दैछ।
मेरो बच्चा कि तपाईँको बच्चा?
यी यी मैले खर्च तपाईँले दिएको देखेको त
तपाईँहरूको बच्चा?
सत्य
यी दिदीले हेर्दैछ नानीहरू
तपाईँले नानीहरू हेर्नु भएको छ?
ल ठिकै छ नि त, अब नहेर्नु नि त। म मेरो बच्चाहरू मलाई जिम्मा दिनु, के गर्नु विचार छ गर्नु।
हेरेको छ। ओके thank you. त्योभन्दा कति भन्नु छ अझै भन्नु।
अब तिमीहरूले नहेर्ने होइन त, अब तिमीहरूलाई भारी भयो नि त हेर्नु।
भारी भयो।
तपाईँले हेरिराख्नु भएको छ?
मलाई चाहिँ कसले हेर्छ त? कसको श्रीमती हुँ म?
अनि के गर्नु आएको त नि यहाँ?
बुढा निकालिदिनु पर्यो। अनि के गर्नु आएको? न्याय खोज्नु आएको, अन्यमा परेको छु म। महिला अधिकार छ, अन्यमा पर्नु को मान्छ?
न्याय खोज्नु आएको भने सबैको घरमा गएर बस।
म मान्छु। अस्ति पो अन्यमा राखी खोले दिँदै एक अँगालो सागमा यति चामल फ्याँकेर हालेर कसम क्रिया बाचा यो यी आमाको यो धरती आमा हो, यो म माटो टिपेर शिरमा म काट्नु सक्छु। एक अँगालो सागमा यति एक मुठी चामल फ्याँकेर हालेको खाँदै रुँदै कति म रुँदै कराउँदै बसेँ तोही घरमा, तिम्रो घरमा तिम्रो मुख हेरेर। एउटा जुन 5 वर्ष प्रेम गरेको मायाको सँगाले म अँगालेर तिमीलाई म अँगालेर बसेँ, त्यो देख्यौ? कहिले ढुन्डी मर्नु कुद्ने, कहिले कहाँ कुद्ने, कहिले के कुद्ने, गर्भमा भएको बच्चाहरू पनि सबै खोली पठाऊ भनेर विवेकलाई पनि कतिचोटि म खोलेर फ्याँकौँ भनेको, मेरो खुसीको लागि जन्माएँ।
यस्तो नि त, अब यस्तो तपाईँहरू होइन, यिनीहरूको त कुरा सुन्यो भने त तपाईँको रात दिन गएको पनि हुँदैन।
सानो नानी पनि पेटमा हुँदाखेरि गर्भ खोलेर फ्याँकौँ भनेको हो।
यिनीहरूले जे पनि भन्छ, यिनीहरूको मात्रै कुरा अब उयो पनि हुँदैन।
कसम क्रिया आमाको कसम खाएर बोल्छु हो, दुईटा बच्चा खोलेर फ्याँक, यही चिताएको रहेछ शारीरिक सम्बन्ध दुनियाँसँग हिँड्नु पाउँदिनँ भनेर त्यसो गर्नु खोजेको, दुईटा बच्चा
यो मान्छेको बानी व्यवहार कस्तो थियो भन्ने कुराहरू म सबै अहिले तपाईँहरूलाई म दर्शाउँछु।
एकछिन बोलोस् न, बोलोस् न, के के अलिकति गुनासो छ ज्वाइँको,
पेटबाट निकाल्नु फ्याँक्नु खोजेको होइन।
तैँले त्यही चौकीमा पनि के के भनेको थिइस् त्यो दिन?
बोलोस् न।
भन्छु भन्छु भएको कुरा भन्छु, मलाई कसले के गर्छ? मान्ने विचार छ, लु मार्नु, मान्ने विचार छ।
के अनि के भनेर त्यहाँ के भनेर तैँले मिलापत्र गरेर गएको थिइस् त्यहाँ चौकीमा?
के भनेर मिलापत्र? तपाईँले त्यो नानीहरू जिम्मा लिनु भनेर लिएर गएको, म चाहिँ म आउँदिनँ भनेको हो।
त्यस्तै लेखेको छ माथि, त्यस्तै मिलापत्र गरे।
गएर हेरौँ गएर हेरौँ, त्यति बेला पक्रिनु सक्नुहुन्न थियो।
उल्टो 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 कुरा नगर,
ए मेरो यो सुरुवाल लाएर हिँड्नु, तपाईँको पेन म लाउँछु, आइमेको व्यवहार। तपाईँले मलाई खोज्नु सक्नुहुन्न थियो? एक दिन फोन गर्नुभयो, एकल फोन गर्नुभयो, मेरो सुरुवाल खोलेर दिन्छु, लाएर हिँड्नु, कच्छीको टोपी ओढेर हिँड्नु।
सत्य कुरा बोल।
नामर्दा नामर्दा आफ्नो बुढी खोज्नु पाएछ, मिलापत्र गर्यो, मलाई खोज्नु सक्दैन थियो?
चौकीबाट के भनेर त्यो दिन मिलापत्र गरेर हिँडेको थिइस्? हो, त्यसो भने किन अनि घरमा, म घरमा जाँदाखेरि कहाँ गइस् त?
एक दिन खोजेको थियो।
म त्यतातिर जाँदा
ए गयो घरमा, म पनि सुन्छु घरमा गइस् त्यही केटीसँग त्यही शारीरिक सम्बन्ध गर्दै लुक्दै बस्दै व्यवहार गर्दै होइन होइन र?
घरमा तपाईँ आउनै भएको छैन,
घरमा आएकै छैन, मलाई थाहा छ,
ए आएको छैन?
त्यही हिँड्ने बेलामा आउनु भएको थियो।
मलाई थाहा छ।
म यहीँ छु,
हिँड्ने बेलामा एकचोटि बाउसँग बिहेको सल्लाह गर्न आएको थियो,
तिमीहरूले देखेको
यी पल्लो घर वल्लो घर, त्यहाँ घरमा आउँदा म देख्छु, घरमा आउनु भएकै छैन।
सत्य कुरा भन्नुपर्छ, त्यति बेला आएको थियो। क्या त्यस्तो पारा?
तपाईँ पनि आउनुभएको छैन, बहिनी पनि आएको छैन।
छैन छैन, आएकै छैन, आएकै छैन।
आएको छैन भनेपछि
म किन जान्न, मेरो ज्यानको माया छ। पहिले काट्नु छोपेको, अब जे पनि गर्नु सक्छ।
किन बहिनी आएन? तपाईँले के के गर्नुभएको छ पहिला पनि?
शारीरिक सम्बन्ध बिग्रेपछि मान्छेको दिमाग पनि खुस्किन्छ, थाहा छ?
यति लामो खुकुरी कमाएको, त्यो मान्छे काट्नु कमाएको, अस्ति त्यो
दिमाग कस्तो छ, त्यो खुकुरी कत्रो छ, थाहा छ होला नि त्यो त, थाहा छ कि छैन?
के मान्छे काट्नु
मठीगर बोजूको कानमा
मान्छे काट्नु मेरो गर्दनमा मात्रै यहाँ राख्नु खोजेको
भनेर बनाएको त के रेकर्ड छ? कोही त्यहाँ लेखेको छ?
कतिजना रेकर्ड छ छैन गाउँभरि देखेको छ।
हो। लेखेको छ, लेखेको छ, कति साँची छन्, त्यो कुरा नगर्नु मसँग।
त्यो यति लामो खुकुरी निकालेर खेदाउनु भएको हो कि होइन? मेरो घरमा 3 रात लुकाएको त्यो खुकुरी।
म कति दिन लुकेर हिँड्न, कति दिन रुँदै हिँड्न त मलाई थाहा छ, त्यो भन्नु पर्दैन।
त्यस्तो घरमा बहिनी एक्लै बस्नु सक्छ?
म नसकेर
खुकुरी लिएर
हो,
नबसेको हुँ म
हिँड्ने तपाईँ त्यस्तो
होइन,
इलाकाकै छेउछेउ बस्छु, म
घरमा
सुन्नु,
त्यसरी गाउँघरमा निस्किनु सकेको छुइनँ।
रातारात काटी मार्छु भनेर भन्नुभएको,
ज्यानको माया हुन्छ मलाई पनि।
मैले त्यसरी चाहिँ कहिले भनेको छु?
काटी मार्छु भनेर चाहिँ कहिले भनेको छु हौ मैले?
त्यो खुकुरीले चाहिँ किन खेद्नुभयो?
काटी मार्छु भनेको छौ न।
त्यो खुकुरीले खेदेको कहिलेको कुरो हो त्यो?
यहाँ गर्दनमा राख्दाखेरि टेके दाजु
हो, त्यस्तो भएपछि त्यस्तो
कहिलेको कुरो हो?
छ्याप्पै पक्रेर खसाएको, टेके दाजु जिउँदो छ।
आफ्नो फ्यामिलीमा त्यस्तो भएपछि उसको डर हुँदैन?
कहिलेको कुरो हो त्यो? कहिलेको कुरो हो त्यो?
ऊ चाहिँ मर्छु भनेर गर्दन थापेर बसिरहनुहुन्छ।
त्यस्तो घटना भएको कहिलेको कुरो हो थाहा छ?
कहिलेको कुरा जुनै दिन पनि तपाईँले मलाई मार्नु सक्नुहुन्छ, सकिँदैन, जसले पनि सक्दैन त्यो।
कुनै पनि सकिँदैन, मै पनि सक्दिनँ, कुनै सक्दैन त्यस्तोमा। बस
ज्यान बचाउनु जसलाई पनि माया आउँछ।
आजभन्दा 5-7 वर्ष अगाडिको कुरालाई अहिले ननिकाल्नु हुन्थ्यो।
म त पराइरहेको एउटा यत्रो भ्यागुताले पनि मार्नु खोज्यो भने भाग्छ, म त मान्छे हुँ।
त्यहाँ हो त्यो दिनदेखि त मेरो खुकुरी मैले देखेको पनि छुइनँ।
देखेको भने छुइनँ होइन, त्यो खुकुरी कतिचोटि
7 वर्ष न 8
बरु यो मान्छेले चाहिँ त्यो खुकुरी
खोज्यो मैले लुकाएको छु।
तपाईँ नै हो
कहाँ लुकाएको छ, के गर्ने विचारले लुकाएको हो त्यो?
ए ए ए ए ए भएको कुरा गर्नुपर्छ।
तेरो आँखा नदेखाने, कसैले नदेखेको तेरो आँखा नदेखा साले
ए ए देखेको छौ न, देखेको छौ न, देखेको छौ न, देखेको भए यसरी लुकेर हिँड्छ?
कुरा गर्छ
बहिनी,
आफ्नो छोराछोरी परिवार भएको मान्छे, छोरी मान्छेले
होइन। त्यति सक्दैन
म भएमा
जे गरे पनि आफ्नो आएर बस्नुपर्छ।
भने घर छ त्यत्रो, बस्ने ठाउँ छ, खाने छ, के एक्लै
घर छ एक्लै बस्नु सक्नुहुन्छ? त्यो यति लामो खुकुरी बोकेर हिँड्ने मान्छेसँग
ए त्यहाँ तपाईँको घर निलेर बस्नु, त्यो एक रोपनी जग्गामा यत्रो घर निलेर बस्नु कसले कमाएर दिन्छ? म अपाङ्ग पनि छु, मेरो हात पनि चल्दैन, तपाईँलाई थाहै छ।
हो कमाएर दिनु खानुको लागि आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो ठाउँमा बस्नुपर्छ।
ए 7 महिनामा 3000 दिएर रुवाउँदै राख्दै काठमाडौँदेखि त्यो बलात्कारी केसमा पसेको त्यो केटाको उसको जानसँग शारीरिक सम्बन्ध हिँड्दै रुवा बेसी गर्दाखेरि 5000 वर्षमा पठाइदिँदै आफै भनेको भनिन भनेर माटो थाप यहाँ, ए माटो थाप भनिन भनेर लु माटो थाप यहाँ भनेको छुइनँ भनेर माटो थाप।
देखेको छस् तैँले? देखेको छस्? मान्छेले जे छैन भनेको छुइनँ, भनेको छुइनँ, लु ले भनेको छुइनँ।
मैले त त्यहाँनिर ब्याउनु आँटेको छ, म के गरौँ हे भगवान् गरेर मैले सुन राखेर यसले गर्दा अब जिन्दगी भरि गरी खान सकेछ भने बाजी ठोकौँ, भोलि पर्सि अपाङ्ग भएर हिँड्नु पर्ला।
झुटो झुटो कुरा तेरो यही बानीले गर्दाखेरि तँलाई छोड्नु मेरो बाध्य भएको हो।
आफसे अब भगवान्ले देख्छ, भगवान्को आँखा छ।
तेरो अस्तिदेखिको तेरो दाबी त्यही छ कि तैँले के गर्नु खोजेको त्यो साँच्चै त्यस्तो भयो भने नि तँलाई म फेरि
ए ए भइस भने भइस भए हुन्छ, भए हुन्छ नभए हुन्छ।
तेरो बिग्ने
यस्तो दागा दरेपछि मेरो बहिनी बस्नु
हेर,
भोलि पर्सि केही मेरो ज्यान तलमाथि भइहेरोस्, म चौकीमा रिपोर्ट
सक्छ?
मैले दागा धरेको कि यसले दागा धरेको?
लेखिराख्छु,
यस्तो दागा दरेपछि बहिनी एक्लै बस्न सक्छु।
त्यस्तै होस्। म त साप सराप दिन्छु।
मैले दागा धरेको कि यसले दागा धरेको?
अहिले के भन्नुभयो तेरो?
किन म सराप दिन्छु?
अहिले के भन्नुभयो?
किन सराप दिन्छु? म
के भन्यो यसले चाहिँ?
यहाँले सुनिराख्नु भएको अहिले के
अपाङ्ग छु, तँ जहिले जहिले तँलाई साउता
यसले चाहिँ के भन्यो?
भन्नु?
यसले चाहिँ के भन्यो?
हाल्नु लाउने, मैले कतिचोटि सहनुपर्छ।
यस्तै गरिस् भने तेरो अहिले भनेर अहिले तपाईँले भन्नुभयो
यसले चाहिँ के भन्यो?
त्यहाँ भोलि पर्सि केही भइहेरोस्, मेरो ज्यानको तलमाथि भइहेरोस्।
मेरो मात्रै गल्ती देख्छ
तपाईँकै गल्ती हो। बहिनीले कुनै केटा ल्याएको पनि छैन,
मैले के भनेको छु भने म अपाङ्ग छु, यहाँ सुन्नु,
यसले? अहिले के भन्यो? त्यो केटा ल्याएको कुरा होइन।
कुनै केटासँग केही उयो
म अपाङ्ग
खूब
त्यस्तो रेकर्ड पनि छैन।
छु, अपाङ्गको सराप लाग्छ तँलाई, बुझिस्?
खूब मिडिया ल्याएर ठुलो काम गर्यो होइन तिमीहरूले?
म अपाङ्ग छु, अपाङ्गको सराप लाग्छ
अब
तपाईँले गाउँमा के के तपाईँको उयो छ सबै मलाई थाहा छ।
तैँले। म लड्दाखेरि कति खर्च पठाएको थिइस् त्यो यकिन थाहा छ।
त बहिनीले चाहिँ सबै सेयर गरेको छैन।
मलाई कसले पालेर राखेको थियो माइतमा त्यो थाहा छ। 1 रुपियाँ पठाएको थियो बच्चा
तँलाई घरमा नबस्ने माइतमा अनि बाउमाइतीले पाल्यो होइन त?
माइतमा पुर्याइराखे होइन, माइतमा पुर्याइराखे होइन तिमीले?
माइतमा बस्छु भनेपछि के त नि?
म मेम्याङ बस्छु भन्दाखेरि माइतमै बस, यहाँ गरेर खानु सक्दैन। तेरो दिदी बनाउँदी मर्न नसके कि जितु र तेरो आमा तेरो बहिनी दिपा मलाई मार्नु खोज्यो त्यो ठाउँमा। त्यहाँबाट मैले भेटै नहोस् भने तेरो दिदी र आमाको त सत्य भगवान्सँग प्रार्थना गर्छु। म पनि एउटा सत्य नारी हुँ, मैले भेट नहोस् भने मरिसकिन्, भेट भयौँ। अब तेरो पनि त्यही छ हालत, तँ पनि अपाङ्गै भएर हिँड।
तेरो हो यो चाहिँ के हो?
भगवान् छ, आकाश पताल भगवान् छ, म सराप्छु।
यो चाहिँ के हो? के भनेको? अब सुन्नुभयो?
म भनेको म काटेर मार्दिनँ, अपाङ्ग पार्दिनँ, सत्य सराप्छु। यी भगवान् साँची छ, म मेरो मुख जुठै छ, पाथिबारा साँची छ, यो सिमे भूमे सबै यो भएभरको मसँग आत्मा म सेवा गर्छु। अपाङ्ग भएर हिँड्नु परोस्, परमेश्वर भन्छु म।
भइगयो भइगयो। अब के गर्नुको लागि आएको लु भन्नु त्यसो भने?
के गर्नु आएको? न्याय माग्न आएको, म न्याय माग्न आएको।
हो न्याय माग्नु आएको भने थपक्कै घरमा गएर बस्ने हो, मिलेर गर्छस् भने।
तेरो घरमा मर्दा जान्न, भोलि काटेर मार्नु सक्छस्, भोलि काटेर मार्नु सक्छस्।
अनि के खोज्नु आएको त अनि त्यसो भने? के भन्नु?
म के खोज्न आउँछु? तेरो कान्छीले यहाँ अगाडिले, यहाँ अगाडिले बोल्नले, कान्छी चाहिँ यहाँ बाहिर निकाल बोल्न।
के अनि त्यहाँ त्यसो भने किन आइस्?
तिमीहरू दुईले के चिताएर बिहे गरेको?
कि मलाई काट्नु आइस् कि मार्नु आइस् कि?
त्यो बच्चाहरू हेर्नुपर्छ। ऋण कति छ, ऋणले इँटा उको खान्छ। त्यो यत्रो यो झुपडीमा म बस्नु सक्छ?
ऋण मेरो जिम्मा, मेरो जिम्मा।
ए तेरो जिम्मा अस्ति समाले मलाई झन्डै खाइहालेन, बसे झन्डै खेल्दैन।
ऋण भनेको
त्यहाँ भएको तेरो सामान सबै उठाएर लगेको छ। दाजु र दिदीले लिलाम गरिसके तेरो घर सुकुम्बासी भइसकिस्, थाहा छ? त्यो कागज भनेको दाजु र दिदीको हातमा छ, मेरो हातमा छ। मलाई ऋण मागेपछि म के गर्नु? मात्र मेरो नाममा त्यो जग्गा पास हुनेवाला थियो, त्यो मैले जिम्मा दिनु पर्यो बाध्यतामा।
तेरो घरमा गएर बस्नु नभन्नु जहिले।
तैँले के गरेको थिइस्? म बस्दिनँ, म बस्दिनँ।
जुन दिन हाम्रो पैसा दाजु र मेरो पैसा ल्याउनुहुन्छ त्यही दिन तपाईँको घर फिर्ता हुन्छ, बुझ्नुभयो?
निःशुल्क हुन्छ, त्यो दिन कागज फिर्ता हुन्छ, फिर्ता हुन्छ, त्यो दिन फिर्ता हुन्छ।
घर नदेखाउनु बहिनीलाई।
ए तपाईँहरूको तिमीहरूको त्यो नाथे 50,000को मात्रै छ त जग्गा
त्यो घर छैन, त्यो छैन।
दाजुको 50,000 छ, दाजुको कति छ?
जम्मा? ल
दाजुको कति छ?
कति पुगेको छ?
2,50,000को मात्रै छ त्यहाँ जग्गा, घर
जति होस्,
न्यामान्य त्यो योमा
जग्गा।
जसै रुपियाँ होस्, जुन दिन पैसा ल्याउनुहुन्छ त्यो दिन तपाईँहरूको घर जिम्मा हुन्छ।
साउको साउ लिँदैन, लिँदैन। साउको साउ, साउको ब्याज, ब्याजको स्याज कहाँ पुगेको छ?
त्यो कुरा नगर्नु बहिनीको
कति
त्यो कुरा
घर नदेखाउनु।
वर्ष भयो, कतिचोटि डब्लियो।
जुन दिन पैसा लिएर आउनुहुन्छ त्यो दिन फिर्ता हुन्छ।
दिदीको 50,000को लगभग 6,000 7,000सम्म उठाउँदा पनि नसकिने जस्तो भइसकेको छ।
कुरा बुझ्नुभयो?
ब्याजको स्याज, स्याजको ब्याज जोडिसकेको छ।
घर नदेखाउनु है बहिनी।
घर नदेखाउनु, मैले जिम्मा दिइसकेँ।
जुन दिन हाम्रो पैसा ल्याउनुहुन्छ, दिनुहुन्छ दाजु मेरो, अनि घर जिम्मा हुन्छ।
सुकुम्बासी भइसकिस्, 5 लाखको जग्गा जम्मा अर्काले खाएको छ भन्दैछौ तिम्रै मुखबाट, मैले भनेको होइन, त्यो मलाई थाहा छ।
घर नदेखाउनु बहिनी।
लिलाम भइसक्यो आलेटारको। अब त्यो बच्चाहरू निकालेर लानु त्यति नै हो। दादा भोलि पर्सि आउँछ, बेचेर पैसा लान्छु, उब्रेको पैसा बहिनीलाई दिन्छु भनेको छ। लगिहाल्नु बच्चाहरू निकालेर।
बहिनीलाई दिन्छु थोडी न, तेरो पसिना छ त्यहाँ।
यहाँनिर ऊ दादाहरूसँग पनि मिडियामा यहाँ दाई पनि बोल्नुहुन्छ अरे, म फोन लगाइदिन्छु।
जुन दिन हाम्रो दिन आउँछ अनि मात्रै पाउनुहुन्छ, त्यो घर पाउनु।
त्यस।